निश्चय नै मौसमले आफ्नो दराजबाट सबैभन्दा राम्रो लुगा झिकेर लगाएको दिन थियो तिमीलाई। निश्चय नै मौसमले आफ्नो दराजबाट सबैभन्दा राम्रो लुगा झिकेर लगाएको दिन थियो तिमीलाई मैले भेटेको दिन। तिमीसित प्रशस्त फुलहरू थिए, एउटा रातो मनमोहक फुल फुलेको थियो ओठमा, आँखाहरूमा सम्भवतः बेली चमेली फुलेका थिए। तिमीले सायद त्यति विधि जतन कहिले गरेकी थिएनौ आफूलाई जति मैले तिमीलाई भेटेको। आकाश हामीमाथि च्यादर जस्तै टाँगिएको थियो। आकाश हामीमाथि च्यादर जस्तै टाँगिएको थियो। ताराहरू प्रसन्न मुद्रामा गीत गाइरहेका थिए। शब्दहरू हाम्रो भेटमा बाधा पर्छ कि भनेर भागेका थिए। सागरले गर्जन छोडेको थियो, मेघले तर्साउन छोडेको थियो। तिमीलाई मैले भेटेको थिएँ। मौनताको एउटा महान अनुष्ठान तयार गरिएको थियो। अक्षरहरूले अनुभूति बोक्न नसक्ने अनुभूति गरेका थिए। सारङ्गी चुप थियो, सारङ्गी चुप थियो, चुप थिए सुखका र दुःखका गीत अनवरत गाइरहने गायक चराचुरुङ्गीहरू। मात्र तिमी बोलिरहेथ्यौ, आफ्नो ओठ सिलाएर मात्र म बोलिरहेथेँ। निशब्दताको नौकामा सवार भएर निश्चय नै मौसमले आफ्नो दराजबाट सबैभन्दा राम्रो लुगा झिकेर लगाएको दिन थियो तिमीलाई।